च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि लाइक दबाउनुहोस्, सेयर गर्नुहोस्। त्यसपछि म मेरो यो सुन्दर चेहरा तपाईँहरूको अगाडि ल्याउने छु। त्योभन्दा अघि चाहिँ म अनुहार देखाउँदै देखान्न। जबसम्म अलि च्यानलमा
हँसायो कि तिन आइकिन।
हेलो।
म त भन्न पनि जाने पो रहेछ नि।
कसले?
तिमीले। तिन आइकिन झन् कता रमाइलो पो गरे।
होला, मलाई त्यस्तै नै लाग्यो बा। कस्तो बोल्छस्?
एक लाइक बनता है।
ए, बनता है।
आपको कैसा लगा मेरा वो इंटरव्यू?
गुड लगा, गुड।
क्या मैं पीछे पीछे भविष्यकाल में जाकर मैं अच्छा कर सकता हूँ?
कर सकते हो, कर सकते हो।
धन्यवाद जी, आपके आशीर्वाद मेरे मरने दम तक हो जाएगा मेरे दिल पर।
और मेरा तलब क्या हुआ?
तुम्हारा तलब ये बेलुन सरकार सुनेगा तो तुम्हारा तलब साइड होगा।
हेलो साथी, ढाड नमस्कार, welcome back to my YouTube channel. Again स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। के छ, सन्चै आरामै हुनुहुन्छ होला है? सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा लिएकी छु र म पनि एकदम सन्चै आरामै छु। हाम्रो काम अझै सकेको छैन है साथीहरू, हेर्न सक्नुहुन्छ पानी परिरहेको छ, पछाडि केटीहरूले कस्तो मजाले काम गरिरहेको छन् होइन। हामी चाहिँ अझ बर्खाको समयमा पनि होइन, पानी नभनिकन घाम नभनिकन हामी काम गरिरहेकै छौँ। हामी यस्तो जस्तो काम गर्ने मान्छे कहाँ भेटेला। अनि के छ, तपाईँहरू के गर्दै हुनुहुन्छ, के कस्तो गर्दै हुनुहुन्छ, हामी कसरी काम गरिरहेको छौँ फेरि देखाउने छु। यो चाहिँ हाम्रो पल्लोपट्टिको टमाटर रोप्नलाई रेडी गर्न लाग्छौँ। अस्ति चाहिँ उताको काँक्रा रोपिसक्यौँ भनेपछि अब फेरि यता टमाटर रोप्नलाई रेडी गर्दैछौँ हामी। हाम्रो ग्याङहरू हेर्नुहोस् न पछाडि कसरी काम गरिरहेछन् होइन, कस्तो मजाले काम गरिरहेछन् है। पानी यतिकै पर्दैछ, प्लास्टिक ओढ्दै काम गरिरहेछ।
हेलो, नमस्ते। एकछिन है। म चाहिँ छु अहिले मेरो फुपूको च्यानलमा। फुपू नमस्ते।
नमस्ते।
यता हुन्छ मेरो दिदी, नमस्ते।
नमस्ते।
अनि गाइस, तपाईँहरूले चाहिँ यदि मेरो अनुहार हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि लाइक दबाउनुहोस्, सेयर गर्नुहोस्। त्यसपछि म मेरो यो सुन्दर चेहरा तपाईँहरूको अगाडि ल्याउने छु। त्योभन्दा अघि चाहिँ म अनुहार देखाउँदै देखान्न। जबसम्म अलि च्यानलमा फलोवर्सहरू बढ्दैन तबसम्म म अनुहार देखाउँदिनँ।
ए, घर काम के यार?
म विष्णु माझी भइएँ के मेरो बुढा
मार्छु
अनुहार देखाएपछि के अरे, जेलैमा हो जेलैमा चरी
अहिले फेरि अर्को नयाँ गीत आएको छ नि विष्णु माझीको।
झोरले हजुर लौन झोरले सुटुक्क दिल चोर्यो
यो मेरो चोरले सुटुक्कै दिल चोर्यो मेरो चोरले।
जान्छु क्या फेरि। गर गर काम।
म त आफ्नो दिलसँग छुट्टिए लौ न हजुर न्याय पाउनु
ओइ दिदी, उता हेर्नु क्या पानी।
हामी चाहिँ यसरी बसिरहेको छौँ, पछाडिको साथीहरू चाहिँ काम गरिरहेको छ।
ओइ हामीहरू त्यहीँ जाने कि तिनीहरूलाई पनि।
अनि यो हाम्रो दिदीलाई हेर्नुहोस्, काम नगरिकन के गरेको दिदी, के गरेको थियो?
पानी आयो के।
पानी परेर हालत यस्तो खराब छ होइन। जाडो भएको छ, ब्ल्याङ्केट ओढ्नु भएको छ, ब्ल्याङ्केट ओढेर जसरी।
तिनीहरूले के छिटो जान पाम्ला भनिकन काम गरे खान् के। आउँछ के पानी? खै आज त पत्ता म त काम गर्नु दिन्न क्या।
तिनीहरू चाहिँ यसरी काम गरिरहेछन्, कस्तो मजाको सुन्दर। अहिले त आउनु त यस्तो मजाले काम गरिरहेछन् केटीहरू।
ए आसमा, ओइ आसमाया, यहाँ आउनु, यहाँ।
पानी पानीमा काम गरिरहेछन् हाम्रो मुइयाहरू।
यहाँ आउनु।
किन
यहाँ तपाईँको त्यो सुरुवाल हेरौँ के, सुरुवाल। सुरुवाल देखाउन आउनु न यहाँ।
हाम्रो घाँस चाहिँ यस्तो छ कि बारीमा यति घाँस उम्रेको छ नि होइन, काट्दै एकजनाले चाहिँ काट्ने हाम्रो हुन्छ भनेपछि एकजना कम काट्ने मात्रै भइरहेछ, अर्को पानी पानीमा पनि काम गर्छन् जेस केटीहरू। दर दर पानी डर के हो
आज काम गर्न दिन्न होला।
के हो, काम गरिरहेछ नि त केटीहरू त, काम घर जान्दिनन् भनेर के हो यस्तो पानी पानीमा पनि गरिरहेछन् यिनीहरू त,
ए बस अहिले बस,
काम गरिरहेछन्। तपाईँ दिदी पनि काम गर्नुहोस्, किन गर्नुहुन्न,
म भिज्छु,
किन भिज्नुहुन्छ?
पानी परेको। म चोर्न जान्छु अब यही बेलामा।
के चोर्न जानु नि?
तामा चोर्न जाउँ कि यही बेलामा।
तामा मन पर्छ, मलाई त मन पर्दैन।
जाउँ, पानी परेको छ, भित्र होला नि, भाँच्याको पनि सुन्दैनन्।
जानु जानु जानु,
आजमाको कुरा लिएर के
केटीहरू रमाइलो गरिरहेछन्।
नाचो नाचो नाचो, के भिडियो बनाएको?
नाच नाच वर्ष रे मेगा मेगा गर्दै। आयो यति रमाइलो गरेर।
तिमी किन भिज्या खान के?
ओ भदै, प्लास्टिक छैन, प्लास्टिक छैन, एउटाको मुनि बस्छ दुईजना, एउटामै अडेर बस न। प्लास्टिक छैन रे।
यो पानी नाच।
के रे के रे के रे गीत के रे?
हेर्नै फुपू,
ल
सबैजनालाई नमस्ते। आज हामी कुचेको दिप्ती च्यानलमा छौँ। अहिले चाहिँ हामी देख्न सक्छौँ हाम्रो यस्तो पानीमा हामी यति मेहनत छौँ कि हाम्रो मेहनत भगवान्ले कहिले बुझिदिने, यो नेपाल सरकार बेलुन सरकारले कहिले बुझिदिने। त्यहाँ मेरो साथीलाई देख्न सक्नुहुन्छ, नगर भन्दा पनि गरिरहेछन् फोकसमा। र अब यता चाहिँ हामी आज हामीसँग हुनुहुन्छ हाम्रो भाइरल दिदी, हाम्रो ग्रुपको भाइरल दिदी, अरूको नभए पनि हाम्रो ग्रुपको भाइरल दिदी है।
मलाई बोल्नु
उहाँको चाहिँ म इन्टरभ्यू लिन गएर सुरु गरौँ क्यामेराम्यान।
Okay start.
स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
गीता।
ओ गीता, वा कति राम्रो नाम गीता। ओ म नाम सुन्दै छक्क परेँ।
अरू सोधेन।
यहाँ इन्टरभ्यू लिएर छु कि हेर्न आऊ। हजुरले विशेष काम के गर्नुहुन्छ यहाँ?
म यहाँ खन्छु,
ए खरुवा खन्नुहुन्छ कि कोदालो?
कुटो खन्छु, कुटो।
ए अनि हजुरको यहाँको वार्षिक तलब कति छ?
खाइ पी गरिकन कहिले हुन्छ कहिले हुन्न।
ए ल ठिक छ, ल बधाई छ है हजुरलाई।
धन्यवाद छ है तपाईँलाई पनि।
अनि कता कता सुनेको हजुर त एकदमै रमाइलो गर्नुहुन्छ रे।
गर्छु अलिअलि।
ए यो भिडियो मार्फत तपाईँ नेपाल सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
यस्तो दुःख भयो सरकार हामीलाई रोजगार दियो भने राम्रो।
तलब कति, तपाईँको विचारमा यो कामको तलब कति हुनु पर्यो?
लगभग यस्तो दुःख गरिकन त 25 देखि 30 हजारसम्म भयो हुन्थ्यो।
नेपाल सरकार बेलुनजी हजुरले विशेष गरी यो भिडियो हाम्रो नेपालको प्रधानमन्त्री बेलुन शाहलाई हजुरले सुन्दै हुनुहुन्छ होला हाम्रो यहाँ बिचरा दिदीको व्यथा, कथा व्यथा।
दुःख छ लास्टै, दुःख छ लास्टै, दुःख छ।
हजुर यसो तपाईँको कुरा सुनेर आँसु आयो। नहाँस्नु न।
म पनि रुँदैछु भन्नु न अब।
अनि हाम्रो क्यामेराम्यानलाई के भन्न चाहनुहुन्छ?
के भन्ने हो र, के भन्ने
अलिअलि जोड दिनु न।
के भन्ने हो, तपाईँहरू आइदिनु भयो इन्टरभ्यू लिन, धेरै धेरै धन्यवाद छ। नेपाल सरकारले पनि सुनोस्, हाम्रो दुःख हेरोस्, हामीलाई केही सहयोग गरोस्।
हेर्नुहोस् दर्शकवृन्द, मैले उहाँलाई केही गर्न नसके पनि एउटा प्लास्टिक दिएर साथ सहयोग दिएको छु। म भिजेर भए नि उहाँलाई पुरै ओट लगाइदिएको छु साथीहरू। यति त म गर्नै पर्यो, मेरो कर्तव्य, मेरो त्यो नै भयो यो।
प्लास्टिक दिनुभयो, धेरै धेरै धन्यवाद। भित्र कति पनि भिजेको छैन।
छाता दिए भए अझै राम्रो हुन्थ्यो।
के गर्ने दर्शकवृन्द, आज मैले क्यास पैसा बोकेको थिइनँ। म सिटीमा चाहिँ क्यास पैसा बोक्दैन, किनभने मेरो ब्याङ्कमा खासै मेरो ब्याङ्क ब्यालेन्स भनेको 5 लाख हुन्छ, 5 लाख। त्यति पनि म त्यतिकै क्यास बोक्दैन आजभोलि, हजुरहरूलाई थाहा छ अलिक चोर लाग्छ भनेर।
त्यही 5 लाखमा 2.5 लाख यता दिए पनि हुन्थ्यो।
हजुर अब एकचोटि फेमस भयो भने म हजुरलाई दिनेछु।
ल धन्यवाद छ दिनलाई।
ल त दर्शकवृन्द, हजुरले सुन्नुभएको छ हाम्रो नेपाली चेलीको एउटा मनको कथा व्यथा। त्यसैले उहाँको सेलरी बढ्नु पर्यो। उनीहरूको दुःख पनि छुट्टै छ। फेरि म उनीहरूलाई पनि अहिले पालै पालो इन्टरभ्यूमा ल्याउने कोसिस गर्नेछु। भूमिका, ए भूमिका, यहाँ त नमुना, यहाँ न एकचोटि, यहाँ न छिटो के, यहाँ न एकचोटि, त्यति एकैछिन 2 मिनटको लागि,
उनीहरू 500मा खुसी छन् जस्तो लाग्छ मलाई मात्रै हेर्नुहोस् न।
एकैछिन 5 मिनटको लागि यहाँ प्लिज मेरो साथी हेर्नुहोस् एकैछिन यहाँ अन्जालिस।
आसमान
हामीले एउटा गरिबको बच्चा भेटाएको छौँ साथी, हामीले एउटा गरिबको बच्चा भेटाएको छौँ। ऊ बिचरा खान नपाएर, कपडा लाउन नपाएर बिजोक छ साथीहरू। ऊ यसरी आउँदैछ हेर्नु साथीहरू। यहाँ दिदी न
मान्छे गराइदिनु न।
मेरो हात हिला हिला होइन ल है, एकछिन यहाँ बस्नु।
तिमीलाई गराइदिनु मेरो मुला
पानी पानी गराइदिन्छ।
अनि साथीहरू म चाहिँ उसलाई केही सहयोग त गर्न सक्दैन, तर पनि त कति हाँसेर यसले तँलाई झराझरी गर्छु त यो त। ल त साथीहरू, हजुरको शुभ नाम?
मेरो नाम छैन कुमारी
छैन कुमारी के?
ओली।
ए उहाँ हुनुहुन्छ छैन कुमारी ओली। उहाँलाई चाहिँ सबैले हेला गरेर घरबाट निकालेर रहेछन् हेर्नु साथीहरू। उहाँ चाहिँ अहिले घरमा घाट कुर्नु भएको रहेछ। त्यसैले उहाँ 500को तलबमा पनि खुसी हुनुहुँदो रहेछ, केही नभए पनि 500 रुपियाँ छ भनेर।
हो साथीहरू, एकदमै सही हो भनौँ।
फेरारी बस्दै छिटो। ल अब तपाईँले यो नेपाल सरकारलाई कस्तो सन्देश दिन चाहनुहुन्छ यो कामको लागि?
फेस उता देखाउ कि, फेस उता देखाउ कि।
म जस्तै नहोस् भन्न चाहन्छु।
ए यो कामको लागि नेपाल सरकारलाई लगभग तलब कति माग्न चाहनुहुन्छ तपाईँ?
10 लाख माग्न चाहन्छु।
ओ त्यसपछि एकछिन बस्न,
र म गएँ है अहिले। मेरो पछि पछि नआऊ।
एकछिन के, ए एकछिन अझै न।
मरिगयो म त। जाने बेलामा एकचोटि नाच्देऊ न त।
देख्न सक्नुहुन्छ साथीहरू, आजको अन्तर्वार्तामा हामी यति गऱ्यौँ। बिचरा हाम्रो दिदी पनि खुसी हुनुभयो यति मेरो कार्यले गर्दा। उहाँलाई पनि अलिकति उहाँको ओठमा मुस्कान ल्याउन सफल भएँ म। त्यही भएर अब उहाँको छोरा चाहिँ मेरो नाम सफल राखिदिने।
ल अब काम सुरु गरौँ होला, पानी पनि गयो।
ल राख्नु पुग्यो। सबैले सब्सक्राइब गरिदिनु होला यो च्यानललाई, सबैले सपोर्ट गरिदिनु होला। धन्यवाद।
हँसायो कि तिन आइकिन्छ नि।
हेलो।
म त भन्न पनि जाने पो रहेछ नि।
कसले?
तिमीले तिन आइकिन्छ भने कता रमाइलो पो गरे, यस्तो नहोस् भन्न चाहन्छु।
अब यस्तो यति ठुलो सहरमा अलिअलि ज्ञान कला चाहिँ हुनै पर्ने छ मान्छेमा। अलिअलि सायद पत्रकार बन्छु होला कि म भोलि पर्सि गएर।
सायद बन्छ होला, मलाई त्यस्तै लाग्यो बा।
कस्तो बोल्छु?
एक लाख बनता है।
बनता है।
आपको कैसा लगा मेरा वो इंटरव्यू?
गुड लगा, गुड।
क्या मैं पीछे पीछे भविष्य काल में जाकर मैं अच्छा कर सकता हूँ?
कर सकते हो, कर सकते हो।
धन्यवाद जी, आपकी ये आशीर्वाद मेरे मरने दम तक हो जाएगा मेरे दिल पर।
और मेरा तलब क्या हुआ?
तुम्हारा तलब ये बेलून सरकार सुनेगा तो तुम्हारा तलब शायद होगा 25,000 से ऊपर हो जाएगा।
अच्छा ठीक है।
तो आप भी खुश, मैं भी खुश।
हाँ हाँ,
इसी में कभी खुशी कभी गम होना चाहिए ना। हाँ जी जी जी, बाय बाय। अब काम पे लग जाओ वरना 25,000 तो क्या 25 रुपए भी नहीं मिलेगा यहाँ पर।
पानी आ रहा है, पानी उधर से
हम भी तो ऐसा भीगा है, हमारे पीछे चाक में देखो कैसा हुआ, हिला हिला। इसलिए खाने के लिए तो करना पड़ता है ना। वो देखो,
पड़ता है, पड़ता है। हम ऐसा करके बैठे हैं खाने के लिए।
ये देख सकते हैं ये भाई लोग ये इसी में मजे कर रहे हैं।
हाँ, ओ यिनीहरू साँच्चै माथि गइयो त।
गइएछ न रे, हाम्रो मात्र लास्ट भएर अब जानुपर्छ हामी पनि।
पानी त्यत्रो आएछ कि हुन्न आज काम हेरौँ।
ऊ माथि बादल फाटेको
उता यता गयो यो कुनाबाट आउँछ कि यो कुना गए पनि त काम होला, फेरि लसदिने हुन्छ कि।
माथिको पानी यता हान्न, उताको पानी आउँछ।
भयो भने नि।
हामी इसलिए बहुत दुखी है।
तर फुपूले आजको हाम्रो कुराकानी कट गरेर राख्नु भन्छ, अलि उयो नाचेको कट गरेर राख्नु होला है, यो उफ्रेको सर्ट भिडियोमा राख्नु होला क्या।
किन? ए उसमा सर्टमा हो।
सर्टमा प्रायःले हेर्छ नि त, लगाउनु भन्दा।
प्लास्टिक काम गर्न द्याउला नि।
मीठी मीठी बातों में, बातों में मकै बारी दर्याम दर्याम।
मीठी मीठी बातों में ऐसा लगता मुझे, ऐसा लगता मुझे टमाटर बारी दर्याम दर्याम पो हो मुझे टमाटर बारी दर्याम दर्याम यस्तो पो हो त।
अरे ऐसा लगता है मुझे टमाटर बारी दर्याम दर्याम।
आज यहाँहरूकै गफ हालिदिनु पर्ला, यहाँहरूकै हालिदिनु पर्ला आजको यो एपिसोडभरि।
के गीत गाउनु भन्नु, के गीत आउँछ भन्नु न?
जो पनि गीत गायो।
मलाई आउँछ र, मलाई आउँदैन नि त फेरि गीतहरू। पानको पात यो दिदीको झार्दिने अगाडिको दाँत मर्स्याइ।
छ्या, यस्तो लाग्यो झरेको अर्को हिन्दी गीत गाएको मजा आउँछ।
हिन्दी गीत गाने, हिन्दी गीत के छ अरे? मतलब कि अलिक थाहा भएको गीत भन्नुहोस् न तपाईँ, म तिमीलाई जोड्दिनँ।
पानी परेको गीत गाऊ के।
सैया ने देखा ऐसे मैं पानी पानी हो गई।
पानी पानी हो गई,
अरे के छ र? टिप टिप बरसा पानी, पानी में आग
पानी मसलाई तोरी
आग लगे दिल को, दिल को तेरी। अनि अर्को के जाति छ अरे?
आ गई।
के त्यस्तो हुने, के त्यस्तो हुनुहुन्छ कि तपाईँ त?
खै म चोर्न जान्छु है, यत्रो पानी परेर बाहिर को आउला र के?
कि
जानु जानु।
यदि एउटा तामा चोर्न जाऊँ, एउटा आँप चोर्न जाऊँ। लग्ने फेरि आफू यस्तो बाटो आउने मान्छे।
खै तिमी के कुदै थियो? म तरकारी पकाइदिएँ नानी भन्छ आऊ। यस्तो कुरा नगर्ने के लाज लाग्छ।
के चोर्नु हुन्छ कि? अहिले नजोसिन एकछिन बस्नु त्यही।
अनि पानी परेको
कहाँ छ र टामा?
अहिले सबैले आँखा लाउँछ कि हिँड।
लगाइरहनु
म त जान्छु।
यो तरिकाले हुन्न। ऊ कुलो आइसक्यो, हुन्न जाऊँ।
कहाँ खै
तपाईँको खुट्टामा कुलो आएन त्यो पानी।
आइगयो एकछिन हेर्नु। एकछिन तिनीहरूले यो ग्याङ सकायो कि त्यसपछि फेरि राख्न सक्छु मैले। बरु गीत गाउँ क्या, म तपाईँलाई गीत सुनाउँछु, तपाईँ कान ठाडो पार्नु। के अरे त्यस्तो प्लास्टिक बिछाएर बस्नु ल। हो सुरुवाल त्यस्तो माथि बनाउनु भयो।
के रे बुबु, खै बुबुको सिरुवाल हेरौँ त, एक्स्ट्रा सिरुवाल रहेछ। खै बुबु हेरौँ त।
आजबाट
काम गर्ने
अरे यो झोलीमा कसरी गरेर क्या यसो हिला बट नखोजिरहने।
के यस्ता?
अब म फेरि म आइसकेकी छु। तपाईँको शुभ नाम? यस्तो लास्ट भन्छ यो चाहिँ साझा राख्नुपर्छ। तपाईँको
मेरो छैन।
तपाईँको पानमाया। तपाईँको नाम?
मेरो फुलमाया।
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 के देखाइदिन्छु के? आउनु कपाल डान्स गरौँ तपाईँ र म।
नाचौँ आऊ।
यस्तो हात दिइरहेको छु, यस्तो।
अरू भए पो हुन्छ र यसो हिलामा खन्ने पनि कहाँ होला बेटा, बाँध्ने काट्ने
हुन्छ त।
यहाँ कोही मान्छे नाच्दैछन् हेर्नुहोस् है।
मेला देखिहाल्छ, मेला गराएको
के गर्ने हो के?
यस्तो अलिकति
प्लास्टिक तानातान गर्ने अब अनि भिडियो बनाउने।
तानातान गर्ने क्या भयो?
ताना तान भो, ताना तान भो, तिमीलाई देखेर
हामी यहाँ काम गर्न आएनौँ, हामी यहाँ रमाइलो गर्न आएको, रमाइलो।
टिप टिप वर्षा पानी।
ल भिज्ने नै हो त। भिजेको गरौँ। सक्दैन कि
आफूले स्वादको जाङ्गे
के रे कस्तो सैयाले के रे?
कुरा नकाम गर्नु किन हिरा
अलि यस्तो रे अलि राम्रो रे।
पिकमा उतै हुन्न र गर्दै जान्न।
सैयाले देखा ऐसे मैं पानी पानी
के गर्नु?
अलि मच्केन, अलि मच्किनु पर्यो।
झन् खन्नेमा चाम्रो बनाएर
मैं पानी पानी हो गई।
हिला यस्तो हुन्छ कि न जङ्गल।
नके नके के काम गर्ने हो र बुबु?
गर्ने हो नि। यहाँ 2 घन्टा खेर फाल्छन् कि।
फाइनली पानी पर्दा पर्दै पनि होइन हाम्रो कामहरू सकायौँ। हामीहरू चाहिँ यता बसिरहेछौँ, हामीहरू चाहिँ यता बसिरहेछौँ। यहाँ कोही बसिरहेको अनि यहाँ अरूले चाहिँ काम गरिरहेछन्, हाँस्दै काम गर्दै होइन, यतिकै। अझ त्यहाँ पनि छ त हौ त्यत्रो ड्याङ। यो घाँस यसरी घाँस काटेर आमामामा, यही घाँस काटेको ड्याङमा हो क्या हामीले यस्तो यस्तो ड्याङ बनाएर, यस्तो ड्याङ बनाएर बनाउने हो कि। यस्तो घाँसको एरियालाई यस्तो बनाउनु सक्ने भगवान्, हामीलाई पनि राक्षस त मान्नुपर्छ होइन, राक्षस बराबर छौँ क्या होइन, राक्षसै भनौँ न। यस्तो मजाको धान पनि अहिले त ठुलो ठुलो भइसकेका छन्। फाइनली हाम्रो टाइम पुग्यो। म चाहिँ एक बारी घाँस बोकेर लगेको, हाम्रा प्याटी ग्याङहरू अगाडि हिँडेको, काम सकेको होइन।
एक पाउ मासु
आजको टाइम सकिएको। तपाईँहरू सबैजनालाई
बाई बाई, अब त घर जाने, good night, bye bye.
Bye bye. फेरि अर्कोचोटि हेरिदिन आउनु होला, माया गरिदिनु होला।
ऊ यताको यहाँ दिदीको बाई बाई हेरेर क्या पछाडिबाट।
फेरि हेर्नु त, फेरि भन्नु ल।
ल फेरि गरिदिनु bye bye.
Thank you so much सबैजनालाई।